2075 जेठ 2 लाई हामीले कार्यान्वयन गर्ने हो भने त त्यसले पार्टी एकतालाई हुबहु कार्यान्वयन त पार्टी एकतालाई निषेध गर्छ। त्यस कारणले त्यसलाई पनि हामीले रचनात्मक रूपले र सृजनात्मक रूपले कार्यान्वयन गर्ने त छँदैछ, ग्रहण र कार्यान्वयन गर्ने कुरा। अनि जेठ 3 गते फेरि पार्टी एकता गरेका हौँ नि, त्यो फेरि आकर्षित हुन्छ नि त, त्यसलाई पनि त हामीले बिर्सिनु भएको छैन। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीति आन्दोलनको चाहिँ अब तपाईँको मुख्य शक्ति, मुख्य धार, एक नम्बर धार हामीले बनाउनु छ। अनि चाहिँ पार्टी एकतामा आएका साथीलाई फेरि विस्थापित गरेर त्यो एमाले मात्रै समातेर बसिरहनु त भएन। हामी त ध्रुवीकरणको अभियानलाई, पार्टी एकताको अभियानलाई फेरि निरन्तरता पनि त दिनु छ। यहाँ आरोको छोरा पनि आइसक्यो भनिसकेपछि त वरिष्ठ अब सबैलाई ल्याएको छ नि हामीले। त्यस कारणले रचनात्मक रूपले चाहिँ ग्रहण गर्ने र सृजनात्मक रूपले कार्यान्वयन गर्ने कुरा नि यो ठिक छ भन्ने यो निष्कर्ष हो। फेरि एक थरी आउँदाखेरि अर्कोलाई विस्थापन गर्न थाल्यो भने त यो मूल धार त बन्दैन, कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति त बन्दैन। यो विषयलाई पनि हामीले चाहिँ गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ।